हेलो नमस्ते। मेरो स्वर चाहिँ यस्तै छ। भर्खर म दुबईबाट चाहिँ अब दिल्लीमा आएको छु। दिल्लीबाट चाहिँ यहाँनिर फेरि एउटा सानो सामान, एउटा इम्पोर्टेन्ट सामान काइँलीलाई चाहिँ अब यहाँनिर उसको फ्रेन्ड्सले होइन युट्युबमा हाम्रो फ्यामिलीले चाहिँ सजेस्ट गर्नुभयो अरे कि मणिपुरको खोर्सानी चाहिँ एकदम एक्सट्रिमली पिरो हुन्छ भन्नुभएको छ होइन, भन्नुभएको छ नि। त्यहाँदेखि त काइँलीले अन्त तपाईँ दुबई दिल्ली जानु भन्दा दिल्लीमा हुनुहुन्छ, एक्जिट गरेर प्लिज त्यो खोर्सानी चाहिँ ल्याइदिनु भन्यो। त्यो खोर्सानी पाउने जग्गाको नाम चाहिँ यो के अरे अनुपमा मार्केट, मुनिरका रमा मार्केट मुनिरका अनुपमा भन्ने अरे होइन। त्यो जग्गामा चाहिँ यहाँ चाहिँ म एकताल भित्र परैसम्म छिरेर आएँ होइन। यहाँनिर होलसेल पनि रहेछ सबै, म प्रायः जस्तो के अरे मणिपुर कम्युनिटीको रहेछ के मान्छेहरू होइन। त्यहाँदेखि म यहाँ खोर्सानी चाहिँ पाएँ मैले यहाँनिर, एउटै खोर्सानी चाहिँ म कति हुन्छ। अर्को यहाँनिर चाहिँ फ्रेस खोर्सानी चाहिँ छैन रहेछ बाई the way, अलिकति पुरानो पुरानो चाहिँ फ्रेस छ छनु चाहिँ, तर एकदमै महँगो के। तपाईँको एउटा सानो तिन पिस हुँदो रहेछ, 3 पिस 4 पिस हुँदो रहेछ, त्यसमा चाहिँ त्यसको चाहिँ 60 रुपियाँ 50 रुपियाँ पर्दो रहेछ कि, बुझ्नुभयो नि। त्यही भएर म चाहिँ किलोमा लानु खोजेको, यो किलो चाहिँ हेर्छु म यहाँनिर कति पर्छ, अलिकति छानेर म एकदम लेट पनि भइसकेको छ, हेल्थ पनि राम्रो उयो भएको छैन, म त्यहाँनिर उयो गरेर तपाईँहरूलाई यहाँबाट लिएर जान्छु है। यो चाहिँ हुँदो रहेछ, यो चाहिँ हो एकदमै, यो चाहिँ हाम्रो मणिपुरको खोर्सानीहरू एकदम पिरो हुन्छ अरे होइन। ल म यो चाहिँ अब छानेर लिएर जान्छु। अर्को फ्लाइट कितने बजे वो फ्लाइट कितने बजे आता है आपका? डिलीवरी कब? हाँ हाँ, मौसम खराब होने के बाद 10:30 में। अब उतना टाइम नहीं वेट कर सकता मैं, ये लेकर जाएगा। उधर नहीं आपके पास थोड़ा अच्छा? हाँ, क्योंकि मैं काठमांडू से आया हूँ। आप लोग का एक फ्रेंड ने सजेस्ट किया था मेरे को, मणिपुरी चिली बहुत तीखा होता है, वो इसीलिए मैं लेने।
कैलकुलेटर लेके आओ ना, कैलकुलेटर लेके आओ।
ब्लॉगिंग मेरा ब्लॉग है। हाँ। चलो ये मैं लेकर जा रहा हूँ, सेलेक्ट करके हाफ केजी 1 केजी कितना हो जाएगा वो लेकर जाऊंगा, ठीक है ना। ये हमारा होलसेल का ऑनर। ओके,
जल्दी।
1000 है ना, 1000, 1000 में कर रहे, 1000 1200 बोल रहा था, अब ये मेरे लिए हमारे लिए 1000 कर रहा है दीदी ने।
हाँ, 1000 में कर देगा।
Thank you,
अभी अभी गरम आया, खा के तो देखो एक बार, खा के देखो, अभी निकला गरम गरम।
thank you so much, thank you, thank you, thank you मेरा प्यारे।
अभी आंटी लेके आई थी स्टॉक।
वो बेटा ने बहुत अच्छा डोनट दिया मेरे को। ये देखिए इधर ये पोर्क को मासु यसरी बेच्दो रहेछ कि स्मोक्ड। कैसे एक किलो ये पैकेट का?
ये 280 का है।
280 का। ओके,
चिकन भी 280 है। ये बफ है 180 है।
चिकन ये बफ 180 है ना।
और ये चिकन पिकल है, बफ पिकल है 50-50।
ये सब मणिपुर से आता है।
हाँ ये ना सारे अचार है ये पिकल्स। इसमें बीफ के है, पोक के है, सोयाबीन है, किंग चिली है, नागा चिली है, और क्या बैम्बू शूट का भी है।
Very nice, very nice.
आधा किलो और 1 किलो चाहिए ना?
जितना उतना उतने को करो।
ठीक है, ये हुआ कितना किलो? 60 ग्राम। नहीं, 600 ग्राम।
देखो बहुत बहुत टैलेंटेड मेरा बेटी लोग है इधर।
600 ग्राम। 600 कितना का होगा? 600 700।
इधर भी है फिश सॉस,
ये मुंह में लगा था अंकल ने वीडियो बनाई।
चिकन का अचार। अगर मेरे को इधर कोरियन सॉस मिलता था तो मैं लेकर जाता था, मगर कोरियन सॉस नहीं है। ठीक है।
ये प्रॉन है, फर्मेंटेड फिश भी है,
हाँ, ये प्राउन नीचे वाला, वाह,
ये बैम्बू शूट है, ये भी है, बैम्बू शूट का वाटर भी है।
वेरी गुड। अरे यार, ये ब्याम्बो सुटको वाटर, ग्रेट। चलो ल अभी म खोर्सानीहरू लिन्छु, त्यहाँदेखि हिँड्छु म है। चलो मैले यो चाहिँ किनेको छु होइन, यो कि एकदमै पुरानो, एकदम भन्नाले फ्रेस डेलिभरी आएको छैन रहेछ। 10:30 बजी आउँछ अरे डेलिभरी। अब 10:30 बजीसम्म कहाँ वेट गर्ने, हेऱ्यो ढिलो भइसकेको छ है। त्यही भएर म चाहिँ अब 600 600 ग्राम 1200 रुपियाँ किलो भन्दै थियो, तर उहाँले घटाएर मलाई 1000 रुपियाँमा दिएको छ है। यो चाहिँ अब टक्क लगेर काइलाई सरप्राइज छ यो चाहिँ, काइलाई एकदम भन्नाले पाएन भनेको थिएँ अघि मैले, र मैले चाहिँ यो चाहिँ बोकेर जान्छु। एकदमै पिरो हुँदो रहेछ, मैले हातले यसो छानेँ नि, राखेको ओठमा लगाइहालेँ, एकदमै पिरो छ कि, एकदमै लास्टै पिरो छ। अब यहाँबाट फेरि लाग्छ एक घन्टा जति।
के भएको मिसका?
यसमा चाहिँ के रहेछ भनौँ, यहाँ भुटले देख्नु पर्छ।
के देखाउनु पर्छ अरे?
म चाहिँ ह्याप्पी भएँ।
एउटाले फेरि यता बोकेर आएको छ।
नमस्ते। आज पापाले के के लिएर होला यो भारी न भारी।
ल हिँड छिटो हिँड।
यो पापाले के हो यो भारी भारी।
ले यहाँ म बोक्छु। घर अन्धकार भइसक्यो, बत्ती नबालिकन बिहानै हिँडेको, भर्खर आएको है हामी।
होला अनि मेरो बोल आउँछ अनि
के ल्याएछ तेरो बाउले?
एकचोटि भिडियो गर त यता।
भिडियो गरेकै छौ।
चक्लेट। अनि मेरो यहाँ हेर न।
खै के ल्याउनु भएछ पापा?
पक्क गयो। यो मलाई थाहा भइसक्यो एउटा के हो अरे त्यो गोलो गोलो डाला। गोलो आमा गोलो गोलो
हामीलाई थाहा पायो। त्यसो
त्यसो नगर, भुइँभरि फोहोरै फोहोर छ यहाँ।
त्यो कालो कालो कुन चाहिँ छ?
ओ आइपुग्नु भयो हिरो चाहिँ। आम्मामा कोट प्यान्ट उयसमा खै हेरिदिउँ त।
यसमा चाहिँ के हो?
अनुहार।
यो चाहिँ हटाउला है, यो
यो चाहिँ मेरो है,
सुहाएन नि त्यसले त, अलिक नसुहाए जस्तो भयो।
यो चाहिँ बौद्धबाट किनेर ल्याएको कि सुहाएन अरे दाइ अरे उता ऊ
ल यसरी बोक्छु ल पापा।
हजुर
के अरे। अनि हेर ऊ छोडेको रहेछ ऊ मेरो स्कार्फ।
के आमा
छुल्लु हिँड हिँड आऊ।
यस्तो हो आमा?
अनि
आयो मेरो हात चाहिँ कस्तो रातो भइसक्यो, छिटो गर।
रातो भइसक्यो अरे हात बिचरा। माइकल पनि आएको,
चार्जर खै त्यो छोरी एकछिन चार्जरहरू
चार्जर छ होला। पापा आएर ह्याप्पी कि छ कि छैन मिसका?
यहाँ समात न, यहाँ समात न, यहाँ समात न।
पापा हाम्रो बेस्ट हो, 1 नम्बरको 1 नम्बरको बेस्ट हो।
चक्लेट देखेर अरू के होइन
मैले चाहिँ यहाँ के के ल्याएको छु भने तपाईँलाई देखाउँछु म।
आइदिएको।
सागहरू यो समाउनु त,
आमा पनि चक्लेट छ नि त है। पापाको लागि साग हो त्यो।
मेरो लागि साग, तिमीहरू त खत्तम के, मेरो लागि साग ल्याइदिएको।
हजुरको गिफ्ट हो यो, हजुरको गिफ्ट,
तपाईँको लागि साग त साग अरे क्या साग
हजुरको लागि गिफ्ट हो।
तर यो प्लास्टिकले चाहिँ नसुहा जस्तो भयो क्या है, यो प्लास्टिकले चाहिँ नसुहा जस्तो भयो कि।
के अरे प्लास्टिक, मेरो स्कार्फ।
आमा छिटो ढोका खोलिसक्यो, मेरो हात गाह्रो भयो। पिपी पनि आइसक्यो। मलाई नि पिपी।
ल ल ल खोलिहाल्नु।
वान नम्बरको बेस्ट।
गुरुङ सर जस मिटिङ एटेन्ड गरेर आइपुग्नु भयो घर। सरप्राइज हजुरहरूलाई। म चाहिँ अफिसको काममा मिटिङमा जानुभएको थिएँ, हजुरहरूलाई अलरेडी नै मैले भनिसकेको थिएँ। बत्ती बाल्नुहोस् त सर।
ल मैले चाहिँ घर आउँदाखेरि त अन्त स्वर पनि खोलेको हेर न आइपुगेँ होइन।
आफ्नो घर आउँदा कस्तो भयो? स्वर फेरि एकदमै उहाँको चाहिँ भाष्य छ एकदम, त्यो स्पिच दिँदा दिँदा पुरा अब के भन्छ त्यसलाई?
स्पिच भन्नाले अब त्यो B2B उयो होइन, इन्टरेक्सन, त्यो चाहिँ अब सबै कम्युनिटीहरूसँग बसेर बात गर्नुपर्छ, आफ्नो कम्पनीको बारेमा, आफ्नो प्रोडक्टको बारेमा इन्ट्रोडक्सन दिनु पऱ्यो, प्रोडक्टको बारेमा डिटेल्सहरू दिनु पऱ्यो होइन। अब त्यो इन्टरनेसनल भनेपछि अब सबै कन्ट्रीको उयो हुन्छ नि त होइन। त्यसमा चाहिँ अब हामीले सहभागिता लिएर धेरै राम्रो रेस्पोन्स, एकदमै राम्रो रेस्पोन्स भयो होइन, धेरै कुछ सिकियो होइन। यो चाहिँ मेरो एक्जिबिसन सोहरू त पहिला पनि एटेन्ड गरेको, तर यो चाहिँ आफ्नो नेपालबाट नेपाली प्रोडक्टको बारेमा चाहिँ इन्ट्रोडक्सन गर्नु पाउँदा
यो चाहिँ दिनु त बरु यसले चाहिँ सुहाएन जस्तो लाग्यो।
इन्ट्रोड्युस गर्दाखेरि चाहिँ एकदमै राम्रो क्या, आफ्नो ओन प्रोडक्ट, नेपालमा बनेको प्रोडक्ट, नेपाली प्रोडक्ट होइन, संसारमा चिनाउनु पाउँदाखेरि चाहिँ एउटा गर्वान्वित महसुस हुने होइन, त्यो एकदमै राम्रो एक्सपिरियन्स।
हो है, हो नि। त्यसको पछाडि के खोतलेको पापाको गोजीमा? ए आमा, पापा आउनु हुँदैन, ऊ गोजी खोतलेर चक्लेटहरू खोतालेको। ल ल अब तपाईँहरूलाई
के रहेछ त? पापा हजुरको जुत सबै किन ल्याएको त?
ल
पैसा सकेर नति रेस्टुरेन्टमा नि के खान्छ? बर्गर अनि पिज्जा अनि जुस खान्छ।
कसले कसले
आफू चाहिँ पैसा सकेर अब हाम्रो पैसा नचलाऊ नटी भएर
बेसी मलाई उयो नगरे काली।
उचार पापालाई तर्काएर ए यो सबै ल्याएको कि पैसा सक्यो होला जम्मै भनेर भनेको छ उहाँ। हेर्नु न
काठमाडौँ चाहिँ कहाँ हो?
पैसा सक्यो सबै। त्यो पापाको अफिसको फाइल नचलाऊ के अरे पैसा सकेर पिज्जा खाएर भन्दैछ।
पिज्जा कहाँ खाएँ मैले?
हेर्नु नि तपाईँलाई
काली
अहिले भर्खर टन्न खाएर आएको, के के खाएर आएको भनिदेऊ त बौद्धबाट।
बाहिर ए बाट भनेको मैले सरी
काली डागर आइरहेछ, डागर गरिरहेछ बेसी खाएर।
अनि बर्गर अनि फ्रेन्च फ्राइस अनि बबटी अनि मोमो अनि सकिनेको अनि पैसा एउटा दुईटा
अनि सकिने क्या।
पैसा सक्यो भन्न अन्त, अनि पैसा सक्यो भन् त काली।
दिएँ।
पैसा चाहिँ उसले चाहिँ पैसा सक्ने लाख मलाई पैसा सक्यो भने कि।
हाम्रो पैसा सकेको छैन नि त है। एकछिन यो भन त, यसको नाम के हो?
ल पढेर सुनाइदेऊ त पापालाई, पढेर सुनाइदेऊ त त्यहाँ के भनेर आएको छ स्कुलबाट।
यो के हो?
पढेर सुनाउ न पापालाई, सुनाउ त।
पढेर सुनाउ न, पढेर सुनाउ त ल। ल पढ त, ल सुनाउ त।
परदेशी नि मैले त निस्काउनिन नि त।
इङ्ग्लिस गाउँदैन? ल आउँछ होला, गाउ न गाउ।
गाउँ
अँ
यसको नेपालीको मलाई थाहा छैन।
यसलाई चाहिँ पढेर केही हुन्छ होला भनेको त।
चाबी चाबी तर घुम्ने आएको पैसा सकेर
पापा है काली बेसी नथक है पापालाई।
अनि ट्याक्सीमा बसेर यता आउनु न त, ट्याक्सी बसेर भन त, पैसा सकेर बसिरहेछ मान्छे होइन अहिले मान्छे सुतिर सुने होइन नि हजुरको सबैले पैसा सकेर अब हाम्रो कलेनी गेटमा
के छ म त्यो चक्लेट कहाँ छ चक्लेट म फर्काइदिन्छु त्यो,
धेरै भयो अरे के पैसा सकेर भन्दैछ यहाँ।
म चक्लेट फर्काइदिन्छु म।
चक्ले होइन हाम्रो हजुरले बुढो भएर नोटी यो कस्तो भारी रहेछ, सबै पैसा सकेर रहेछ।
कुन भारी रहेछ अरे मिस्का?
यो भारी सबै चक्लेट लिएको छ।
आमामामा माथि चढौँ भनेको दुईजनाले नदिएर चढ्नुलाई के साह्रो बेहोरा नभएको नि।
के के भारी होला है?
ल अँ लु निकाल्नु नि त।
हामी चाहिँ चेक गरौँ के चेक, पहिला यो हेरौँ त।
सर चाहिँ उता हुनुहुन्छ बिचरा, भर्खर आउने बित्तिकै यहाँ।
पहिला यो हेर्ने। यो चाहिँ भारी
छिरिछ
अस्ति नै
ए यो चाहिँ टच नगर है, नआत्तिकन खोला है।
यो
आमामामा के साह्रो आत्तिएको नि।
यहाँ आऊ न, यो चाहिँ होइन।
ल 3 2 1 निकालौँ ल पक्का देखाउनुहुन्न।
ल के के रहेछ ल
आज चाहिँ अस्तिको जति चक्लेट ल्याएको छ के हो? सब्सक्राइब गर्नु भएपछि मात्रै हामी खोलिदिन्छु अनि देखाउँछु। 3 2 1 सब्सक्राइब। ल
याहु। ल
आइया कति भारी हो। ए ट्विक्स हो के हो यो?
यता राख न, यता राख न यहाँ।
Thank you पापा।
ओके
ए अझै thank you पापा। कहाँबाट ल्याएको यो?
बिरामी भएर आउनु भएको छ उहाँ चाहिँ।
ए sneaker, mini sneaker. Thank you papa.
Okay
अनि दुईटा किन खानुको भए बोल्नु हुँदैन नि क्यामेरा।
के हो?
के हो?
यहाँ त सबै यो अब यो होइन, यो बट्टा हो।
अब मिस्काको त, अब मिस्काको त कपडा हो यो कपडा।
खानुहोस् त। यहाँ कपडा छ, यो कपडा छ, यहाँ कपडा हो यो
अनि यो कुन चाहिँ हो चक्लेट? 3 2 1। आया आया आया, यो के हो?
आम्मामा
चार रहेछ नि यसमा, चार।
के रहेछ?
यहाँभित्र के हालेको यो चक्लेट पकेर?
छाप रहेछ नि।
Wow, what is this?
Cookies.
Cookies. Mister cookies. हजुरले कस्तो यता चक्लेट झन्डै पकेको है?
यो चाहिँ एयरपोर्टमा दिएको के, यो प्लेनमा खानेकुराहरू दिएको हो।
घरमा यस्तोहरू छ नि त, त्यही भएर नखाइ नखाइ त के भन्नु, उतैबाट ढाडेर आउनु भएको थियो होला सर, त्यही भएर अगाएर अनि ल्यायो होला नि।
कुकी कुकी
अलिक बस्दा मजाले बस्नु है। बस्दाखेरि अलिक।
ए राख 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 छोरो।
ल आइपुग्नु भएको।
यो त उसको नाम के हो? यो चाहिँ खोल्नु न।
1।
यो चाहिँ के हो त? यो चाहिँ के हो?
त्यो बट्टा राख त, म गर्छु त्यो बट्टाको त्यो के अरे
यो मिस्काको लक्की किट।
ल ल ल, कस्तो लाग्यो मिस्का भनिदेऊ लु पापालाई।
यो चाहिँ कस्तो प्लेनमा हाल्नुपर्छ।
अँ हो, अनि भन न, मलाई गिफ्ट ल्याइदिनु भएको छ अरे, नहेर्ने क्या म, त्यही भएर।
आज के हो यो?
यता आऊ न, यता आऊ, यता। त्यता मेरो गिफ्टहरू हो क्या, त्यो नहेर्ने गिफ्टहरू हो क्या, त्यही भएर यता आउनु लु।
यस्तो ल्याएको छु कि तिनवटा।
के हो यो?
देखाइदिउँ।
ल है त्यस्तो
बिचरा माया लाग्यो। घरको सामान है, तर यो फेरि अनर्थ नसोच्नु होला।
खाइहाल्नु।
के हो यो?
खाइहाल भन्दै लु खाऊ तिमी।
What is this?
घरको सामान किनेर त्यहाँभित्र किनेर ल्याउनु पर्छ। खै कस्तो रहेछ त्यो?
Thank you. पापा हजुर नखाने? खोइ म आधी दिन्छु नि त। आधी दिनु पापा, म हजुरलाई।
कस्तो राम्रो रहेछ, कस्तो खानु मन पर्यो।
पापा म आधी
म खान्न, म खान्न त्यो
हो कस्तो मिठै।
यता हेरेर भन न मिस्का। खै खा, टेस्ट गर त।
त्यस्तो छैन, हजुरले खाइसक्यो।
अन्त कस्तो लाग्यो हजुरलाई भन न।
यो भित्र के छ?
दामी।
टी हो के छोरा।
ए
लु
ल भन्दै हजुरहरूलाई के कस्तो लाग्छ छोटो मिठो?
यो चाहिँ कस्तो मिठो अमिलो अमिलो रहेछ के अलि।
तिमीलाई उयो के अरे हिसाब किताब गर्नु लागि ल्याइदिएको।
कस्तो बेहोरा नभएको है, हिसाब किताब गर्नुलाई ल्याइदिनु भएको अरे पेन।
यो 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 खोर्सानी किन्नु जाँदाखेरि चाहिँ एकदमै गाह्रो भयो क्या, एकदमै टाढो होइन। जानु लागि अब त्यहाँबाट अटो लिँदाखेरि पनि 250, आउँदा 250, 500 रुपियाँको भइहाल्यो। त्यहाँदेखि यो खोर्सानी यति 600 ग्राम छ, 600 ग्रामको तपाईँको 600 रुपियाँ भन्दाखेरि 500 1100।
आइसी
तर लास्टै पिरो।
यो किङ चिल्ली है यो चाहिँ,
यहीँसम्मै अब हेरौँ न, यहीँसम्म बास्ना आउँछ कि यसको हर हर बास्ना
त्यही भएर नखोल्नु भनेको। यो चाहिँ एकदमै कस्तो डेन्जर पिरो रहेछ, तर सुकेको ल्याउनु पर्छ नि त तपाईँले।
पिरो।
अनि ए हो,
कहाँ सुकेको? यस्तै त बेच्दो रहेछ त अन्त, यस्तै बेच्ने हो कि कहीँ?
यो चाहिँ किङ चिल्ली, मैले नाम चाहिँ धेरै सुनेको, तर उहाँको चाहिँ मणिपुरी है, यो चाहिँ मणिपुरी खोर्सानी।
मणिपुरी। यसको चाहिँ बिउ राख्नुपर्छ है, बिउ।
बिउ हुन्छ अरे?
यसको त्यो बीज राखेर रोप्ने क्या आफै।
हुन्छ त अनि यो कन्फर्म?
किन हुनु भइहाल्छ।
ल हेरौँ, ट्राई गरौँ।
कस्तो छ क्यान्डी?
क्यान्टी हो यो, यसको नाम।
कस्तो छ?
यो कहाँबाट लिएको भन्नु त?
विदेशबाट। कस्तो छ?
अनि नेपालबाट लिएको हो।
नेपालमा पाउँदैन नि।
पापा
कस्तो छ?
दामी यस्तो चाहिँ गुलु गुलु रहेछ कि
मलाई त एप्पल र बनाना अनि स्प्राइट अनि त्यो अनि के अरे अमिलो अमिलो त्यो लेमन मिक्स भएको मलाई त्यो भयो।
हो, त्यो एकदमै चटपटा खालके क्या एकदम।
त्यस्तो फ्लेभर आयो भन्नु खोजेको उसले।
अमिलो। अब हात धुनुपर्छ है।
पर्दैन त्यति सुत्नु अब।
अमिलो भयो कि मेरो घाँटी नि यतासम्म अमिलो भयो। टाउने कस्तो अमिलो भयो कि कसरी बोल्ने मेरो आमामामा कस्तो अमिलो। अनि तिनवटा मात्रै रहेछ त चक्लेट, कसले खायो त एउटा?
ए यो त लास्टै बाबा।
कसले खायो हो?
हजुरले सबै खाइरहेछ, हामीले नदिएको।
त्यो खाँदा खाँदा वा भयो, त्यहाँदेखि चाहिँ ए मिस्कालाई लगिदिनु पऱ्यो भनेर ल्यायो कि।
अनि मेरो
हजुरलाई पनि ल्याएँ, त्यही हजुरलाई ल्याइदिएछु त अन्त।
मैले त
यत्रो यत्रो चक्लेट ल्याइदिएछु त अन्त।
है
के भयो होला?
कस्तो सानो चिप्स ल्याएको नि।
यो त फ्री दिएको हो कि प्लेनमा?
सानो चिप्स ल्याएको अरे।
फ्री प्लेनमा त्यो भए त मेरो फेभरेट इन्डीको हो।
यो नि घर प्लेनमा खानु न त, यो भोलि खानु हुने न,
अहिले खाने? कुन चाहिँ खाने हो?
अहिले खानु हुने न।
नखानु आज, भोलि खानु।
आज त टन्नै खाएर आएछ कि
किनकि
ल
उनीहरूले।
आज मेरो पेटै बढेछ।
होमवर्क नसिकाएर हजुर एक्लै मात्रै, आमाले नआएर।
आमालाई आएन होमवर्क गर्नु?
आज मैले होमवर्क सिकाइन, होमवर्क चाहिँ गरेको छैन मैले।
मैले पनि
आयो आमालाई आएन
ऊ त ढिलो भयो साँच्चीके, खाजा नि बनाएको छैन उसले, मैले भोकाइसक्यो गुलो भएर।
हो र? हो र?
के हो र आउरा
ए
भनिरहेछ। अनि
गर्नु।
कस्तो हजुरले यो कस्तो सानो चिप्स ल्याएको?
अरे फ्री हो कि छोरी, यो फ्री फ्री पाएको फोकटे, तिमीलाई ठुलो दिँदैन नि त।
फ्री ट्रेनमा के हो बिहा के?
ठुलो भयो भने त पैसा चाहिन्छ, फ्री हुन्छ।
आमा, हाम्रो पनि यस्तै छ नि।
हो।
यो फोटो खिचेर अनि यो यसको नाम के अरे? अनि भुजा चाहिँ देखिरहेको छ नि, यो भुजा, यो भुजा हो।
मेरो चाहिँ फेभरेट यो हो, यो मेरो फेभरेट हो।
हो आलु भुटा ओके।
यो चाहिँ भुजा चाहिँ हो। यो भुजा यो माथि नै भुजा रहेछ नि त, सेम सेम रहेछ।
अँ अँ
अनि यो चाहिँ चक्लेट हो। यो त अस्ति सानो बेलामा यस्तै चक्लेट खाएको थियो, कहिले नै खाएको।
नाम के भन्नुहोस् न, तिमी बाठी त्यति बिहान बाठी छैन, नाम के भन्नु लु, पढेर सुनाइदिनु त लु, नाम पढेर सुनाउनु त लु।
ए फ्री नै रहेछ नि त। यो एस अनि एन अनि एल, एल अनि सी अनि के ई आर एस स्टेक।
अँ फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त,
नेपालीमा नि आउँछ मलाई, किनभने
यसको नाम भन्नु न, नाम, यसको नाम लु, यसको नाम भन्नु लु, यसको नाम भन्नु लु, पढेर सुनाउनु त फेरि लु।
यसको नाम के रे?
अँ पढेर सुनाउनु न हजुरले।
पढेर सुनाइदेऊ न त हो त्यहाँ।
टी डब्लु अनि एल एक्स
अँ के भयो,
2 leaks, 2 leaks,
के भयो?
टुलिस।
2 leaks.
अब यसको नाम एस अनि एन अनि एल अनि I, sorry
बेन्चन पढ्देऊ त बा।
अँ सरी।
एस अनि एन अनि एल अनि सी अनि सी अनि के अनि ई अनि आर अनि एस अनि ई स्टेक।
खोकी लागेछ मलाई चाहिँ। स्टेक।
अँ स्नेक्स तिम्रो हजुरको म्यामलाई
ल पापालाई अब के के भन्नुपर्छ लु भन अब।
यसको नाम के रे भन त, मैले बिर्सेँ के नेपालीमा त।
भेट्छु भोलि गएर। कसको
यसको नाम नक्कली जाति बोलिरहेछ।
हो? गुलाब,
ला
गुला
गुलाब।
गुलाब
गुल्लाको
गुला
जी अनि यु अनि एल अनि ए अनि बी अनि गुलाब।
गुला।
वा लु लु लु, ट्विक्स हो त्यो, ट्विक्स है
अनि यसको नाम चाहिँ टी अनि डब्लु। मलाई आएको थियो, मलाई नि आउँछ नि।
हो, लु भन्नुहोस् त।
टी अनि डब्लु अनि छोरा मलाई टी अनि डब्लु अनि एल अनि एक्स अनि ई चेक। मैले यो साग किनिरहेको छु। अब अर्को चाहिँ चक्लेट सक्यो। अब चाहिँ साग कस्तो मिठो मिठो बस्छ र फुल्का चाहिँ कस्तो मिठो, कस्तो मिठो बसाएको। अब यो कस्तो साग झन् चाहिँ पक्रेको कस्तो फेभरेट हुन्छ। अब भोलि म पनि छेउमा यो
कसको फेभरेट हो यो?
कोका कोका कोका।
अचिको फेभरेट पकाएर खानुपर्छ क्या। अब नुन चाहिँ दिएको हुन्छ, पेन चाहिँ हो यो है।
कोके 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 कोके।
ल यो छुट्टिँदैछ नि त, यस्तो रहेछ। अब यताबाट चाहिँ के रहेछ? अब अर्को
यो चाहिँ आमाको
यो चाहिँ आमाको रे।
तातो नाना लिएको छ है मैले। यो चाहिँ के भन्छ, मुनिको अब लुङ्गी जस्तै हो कि के भन्छ यसलाई एक्ज्याक्टली?
आमा यो त चिसो रहेछ।
यसलाई के हो त्यो सागको लागि धुनुपर्छ नि त।
आमा यस्तो चिसो रहेछ। यो चाहिँ रुन है, यो चाहिँ लिन्डु है।
यो चाहिँ एकदम फर भएको है भित्र एकदमै क्या, लिन्डु होइन
यो आमाको सुदा यता लाउने कि
लुङ्गी।
लुङ्गी। अब यसको नाम
यो के यस्तो, यो यस्तो फरवाला हुन्छ भित्र, एकदम तातो हुन्छ है यो चाहिँ।
अब यसको नाम है।
यो चाहिँ मैले 2200 लिएको ल। यसको चाहिँ एकदम राम्रो हुन्छ। अनि यो बान्ने हुन्छ यस्तो लुङ्गी जस्तै यता र उता।
ल म फनेको छेउमा छोले नि यो यो
कसको अरे, कसको त
ए त्यो मेरो हो,
हजुरको। ए
यो? दादाको, दाजुको त
यो पापाको हो।
इस मेरो सक्स खोइ एउटा चाहिँ मेरो
खै म एकछिन लगाएर आमा, म एकछिन ट्राई गरौँ मामा।
दुईटा किनेको थियो होइन। ला एउटा कता छोड्यो नि,
एउटा कहाँ लग्यो, मैले दुइटा लिएको छु त।
पिङ्क कलरको मन परेन भनेर ल्याएन नि त तिमीले साँच्ची। अनि
ए अनि दुइटा लिएको छु नि त अघि।
अँ दुईटा ल्याएको थियो र त। अनि यो सबै धुने हो। ल लु सबैलाई है आजको सानो मिनी भ्लग के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला है।
ए यता राखेको रहेछ।
हाम्रो गुरुङ सर चाहिँ फेरि आइसक्नु भएको छ अफिसमा, अब व्यस्त हुनुहुन्छ, त्यही पनि हामी दुईजना मुकबाङ भिडियोमा के के केमा आइरहन्छौँ है।
आइपुग्नु भयो।
आजको यो हाम्रो चाहिँ भिडियोबाट बिदा लिन चाहन्छौँ।
सरी
ल मिस्काले बिदा गरिदेऊ त।
सरी,
सरी कि सरी भनिरहेछ ऊ, धेरै
मैले
बेसी खायो
मोमो बर्गर ए उयो बबल टी तुन्या खाएर आएको छ यिनीहरूले चाहिँ बौद्धबाटै।
घाँटी दुखिरहेको छ, मैले ढाउ गरेँ, सरी।
आइसक्रिम पनि खायो।
आमा यो अस्ति, आमा अस्ति नि यसमा गएको छ है।
ल भन न। अँ है अस्ति पनि ल्याउनु भएको थियो।
हेलो, आज चाहिँ यो सकिने, यो मेरो, यो चाहिँ मेरो व्यञ्जन दाजुको पाउँछ।
उसैले छानेको यो चाहिँ सबै धुनुपर्छ त्यो सक्छ, यता फ्याल है उतो कुनामा। म चाहिँ फेरि यस्तो ल्याए पनि नि सबै धोएर मात्रै युज गर्ने बानी छ है। लु लु छिटो गर्नु,
सरी, यो सब चाहिँ यो नै धुनु हो,
त्यो त धुएर खाने हो नि त।
धुने र खाने अनि पकाउने अनि खाने हो।
होइन नपकाइकन धोएर मात्रै खाने हो।
ए मैले साथी अस्ति टमेटो ल्याउनु भनेको होइन,
हो ल लु सबैलाई लु बाई बाई।
टमेटो ल्यायो हजुरले?
ल गुड नाइट गुरुङ सर।
आमा एउटा आउन,
गुड नाइट सबैजनालाई। घर एकदम सकुशल घर आइपुग्यो। जे होस् फ्यामिलीहरू एकदमै फ्यामिलीसँग टाइम बिताउनु पाउँछ। अब तपाईँहरूसँग सँगै आउने पाउन मौका पाएँ फेरि होइन। फेरि अर्को भ्लगमा हामी फेरि भेट्ने नै छौँ होइन।
भेटौँला।
तपाईँहरूलाई अब मेरो एब्सेन्समा काइलीले कस्तो प्रकारले अचारहरूको सर्भ गरेको छ त्यो सबै तपाईँहरूलाई एकदमै मन पराइदिनु भयो होला होइन भन्दै आजको यो हाम्रो छोटो भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ।
गरिरहेको छु मैले एकदमै दामी। ल बाई By.
Bye bye.
आमा एकछिन। अनि
उसलाई फेरि
यो हजुरले कस्तो राम्रो रहेछ। अब हजुरले कुनै देऊ त सक्स यस दुईजनाको यो चाहिँ व्यञ्जन दाजुको, यो चाहिँ मेरो। अब कस्तो कस्तो क्युट रहेछ के मेरो सक्स। यो कस्तो, अब यो धुनुपर्छ अनि यो धुनुपर्छ।
अनि मेरो झन् पिज्जा।
व्यञ्जन राम्ररी बोल, भिडियो खिचिरहेको छु मैले।
अब चाहिँ यो कस्तो कस्तो राम्रो रहेछ, यो ग्रिन ग्रिन कस्तो राम्रो रहेछ के, उसले किनेन नि त। अनि पर्पल कलरको त कस्तो राम्रो रहेछ, उसले दिनुपर्छ नि म पनि चाहिँ मैले।
म फनी छेमालाई।
मिसको नाटक नपारेर बोल्छ र हो भने नाटक पारे ए कपाल यस्तो गरेर अनि न पलिस लाउने भनेर न लिपस्टिक चाहियो भन्छ।
अब जान्छु, अब नमस्ते भन अनि गुड नाइट भन।
च्याम्सुङ सुत्ने अब
के भन्नु अरे मिस्का?
अनि कस्तो राम्रो रहेछ लुगा त, कस्तो यस्तो राम्रो रहेछ।
छेउरी बुढी नबोल्छ र।
नेपाली भन न, नेपाली।
च्याउरी बुढी नबोल्नु भन्दैछ है, च्याउरी बुढी नबोल्नु अरे व्यञ्जन दाजुले भने।
यो त माथि धुने किचनमा,
अँ माथि कहाँ धुने?
किचनमा यो।
ए म चाहिँ फिचेन भने जस्तै सुने नि त। आयो ल बाई बाई, गुड नाइट सबैजनालाई, धेरै माया, उडी उडी चुप्पा।
अब आजको कस्तो रहेछ अस्ति नि बराबर सब्सक्राइब गर्नु है।
ल बाई बाई।
बाई।
ए आमा हो, पापा चाहिँ मिलाएको मिलाएको छ। अनि यता चाहिँ किन खुतालेको?
देऊ न फोन खोलेर देऊ त, खोलेर देऊ।
ल खाऊ खाऊ एक एकवटा।
हामीले होइन के अरे बौलामा के अरे बर्गर खाएर बफ मोमो कोक अनि भनेला अनि त्यो अनि यो पनि फेरि खायो भने त वाक गर्छ के, अनि हाम्रो पेट भर्यो।
होइन
अनि यो होइन भोलिको लागि माथि लाग्नु पर्छ ल।
वा कायो अरे वा। हस् हस् बाबा, मिस्का खाने किन त खाऊ बाबा,
खानिन म त मोमो खान्छु, मोमो खाइसक्यो त रेसनबाट कस्तो यता लुगा खोलेर नाङ्गेमा बस्यो हुने न, कस्तो जाडो रहेछ। अब नुहाउँछु, अब सुन्ने मात्रै हो के, कति कति खानु खाने खाने भनेको अझै एक्लै खानु त।
सुत्ने मात्रै।
भन्ने
अनि हेरेको हेरेको गर्छौ त, अनि खाऊ भनेको नि।
अनि हेर्ने हो नि न,
पिक्चर हेरेको अनि पिक्चर हेरेको।
ए पिक्चर हेरेको।
पिक्चर हेरेको अझै नाटक गरेर। अब पिक्चर हेर्नु त।
ल ल ल ल good night everyone, bye bye.
Good night, bye.
Gurung सरलाई क्या यहाँनिर आमामामा के के बनायो, म गएको थिएँ, बनायो कि बनाएन भने यत्रो सुकुटी यो चाहिँ है आमामा 25 केजी हेर्नु न पिलित्तै यत्रो भयो।
जस तर होइन त्यो राम्रो एकदम।
अनि यो चाहिँ 22 केजी सुकुटी।
मलाई चाहिँ एकदम डर लागेको थियो होइन।
मेरो एब्सेन्समा काइलीले कसरी चाहिँ गर्छ होला यस्तो बिचरा भनेर मनमा एकदम उयो भएको थियो। तर जे होस् आमामामा घरमा आइपुग्दाखेरि चाहिँ जस यो सुकुटीहरू यत्रो अर्डर होइन, अर्डर लिएर सुकुटी पनि खतरा बनाएछ, अचारहरू पनि टक्कै रेडी बनाएर आएछ, किनेमाको पनि एड गरेको छ, के अरे किनेमा अरे टिमुरको छोप र यो हाम्रो तामाको अचार पनि, तामाको अचार पनि बनाएर रेडी गरेको छ।
यहाँ दुखेर केही छैन मेरो। तामा अचार त्यो चाहिँ अर्डरकै आएको भएर
ए स्टक यहाँनिर हेर्नु न, यहाँनिर यो चाहिँ पर्कको रहेछ होइन।
यो चाहिँ प्याक गर्नु नभ्याएर के यो चाहिँ यो चाहिँ पर्कको है।
नचलो नचलो नचलो, त्यो मजाले भिज्छ नि त।
यो चाहिँ
हामी चाहिँ यो अचार चाहिँ कस्तो हुन्छ नि, एक रात चाहिँ मिनिमम हामीले भिजाउँछ, यसरी भिजाएर राख्यो भने चाहिँ रसहरू मजाले पस्छ नि त होइन। यस मजाले बनाएको छ यत्रो स्टक होइन, यो एकदम राम्रो।
आएर एक भारी खाइसक्यो उसले।
मैले चाहिँ मजाले खाएँ, कस्तो मिठो भएको नि त होइन।
यहाँनिर हेर्नु न सेतो भुजियामा हालेर यहाँ एक भारी सकाइसक्यो उसले खाएर। फेरि यस्तोसँग यस्तोसँग
खानु पऱ्यो नि त, खानु पऱ्यो नि त, घरमा आएको होइन।
कस्तोसँग अरे यस्तोसँग खाइसक्यो पुरै।
यस्तोसँग यो अचार चाहिँ जस दामी भएको छ, योसँग खाएको मैले। अदुवाहरू पनि काटेर चट्टै है, जस टाइम वेस्ट चाहिँ हुँदैन काइलीको, मजाले गरिरहेको,
अब गर्छु नि, गर्नु परिहाल्यो नि, के गर्नु।
जस टाइम वेस्ट चाहिँ गर्दैन काइलीले होइन। मजाले अदुवाहरू पनि खुर्सानी खुर्सुन पारेर राखेको रहेछ। खुसी चाहिँ कस्तो लाग्यो भने यो सुकुटीको स्टक देख्दाखेरि चाहिँ एकदम, यो सबै तर अर्डरको हो होइन,
प्रिपेमेन्ट अर्डरको।
रेडी टु डेलिभर्ड होइन,
यो चाहिँ अलिक आलो आलो, यो चाहिँ अलिक ड्राई है।
उहाँहरूले नै त्यसलाई अर्डर गर्नुभएको छ होइन।
यो चाहिँ बोसो मासु बोसो मासु, यो चाहिँ कम बोसो अलिक ड्राई।
यो चाहिँ कम ड्राई भएको होइन।
यो चाहिँ
जस हाम्रो डाइनिङ टेबल चाहिँ यो
हेर्नु त, यो 25 केजी यो सुकुटी, यताको 25 केजी यो चाहिँ।
डाइनिङ टेबल चाहिँ सुकुटीले नै भऱ्यो यहाँनिर। भोलि भात कहाँ बसेर खाने हो, म त अचम्म लाग्छ
होइन प्याकिङ गर्ने नि यो अब भोलि।
एकदम खुसी लाग्यो भोलि। म त के अरे प्लेनमा चढ्दा दिमागमा के छ, अब बट्टा प्याक गर्नुपर्ने होला, त्यो बट्टा छ कि छैन भने जस डेलिभरीको लागि सबै रेडी छ, भोलि जस्ट प्याकिङ गर्नु
ए ल्याइसकेँ मैले बट्टा काले करौटी अचारमा। अनि तपाईँहरूले खुसीको खबर पनि छिट्टै काइलीको अचारको अब त्यो लेबलमा आउँदैछ।
आउँदैछ।
अब चाहिँ धेरै होइन, 3-4 दिनमा अब चाहिँ लेबल पनि रेडी हुन्छ मेरो। 3-4 दिन त नभनौँ, एक हप्तै राखौँ न। एक हप्तामा काइलीको अचारको लेबल पनि चट्टसँगले लाएर चाहिँ अब हामी रेडी गरिदिन्छौँ, किनभने हामीले चाहिँ गरिसकेको छौँ,
गरिसक्यो, रेजिस्ट्रेसन भइसक्यो है।
भइसकेको छ।
ल काइली पनि फेमस हुने भयो।
ए अब यस्तो खाएर हल्लियो क्या मान्छे त छैन त,
इन्टरभ्यूहरू दिनु जाँदाखेरि होइन, इन्टरभ्यूहरू दिनु जाँदाखेरि चाहिँ त्यहाँनिर फेरि काइलाले नै हेल्प गर्छ भनेर चाहिँ भन्नु नि, फेरि मैले गरेको, मैले मात्रै गरेको भन्ला नि फेरि त्यहाँनिर।
कस्तो सेक्सी सेक्सी आइरहेछ त साउन्ड त।
साउन अब त्यस्तो हुन्न, घरको बुढी देखेपछि अब त्यो